आजको राशिफल।
आज मिति 2082 साल वैशाख महिनाको 1 गते सोमबार, अप्रिल महिनाको 14 तारिक सन् 2025, वैशाख कृष्ण प्रतिपदा। आज चन्द्रमाको भ्रमण तुला राशिबाट रहनेछ। सुरु गरौँ आजको राशिफल।
मेष राशि,
सामाजिक र आर्थिक कार्यमा उत्तरदायित्व रहनेछ। भाग्यले साथ दिनेछ। गरेको कामबाट प्रसिद्धि र ख्याति पनि प्राप्त हुनेछ।
वृष राशि,
प्राज्ञिक र बौद्धिक व्यक्तिबाट आशीर्वाद प्राप्त हुनेछ। नयाँ ठाउँको भ्रमण यात्राको आरम्भ पनि रहनेछ। कुनै विशेष कामहरू आज बन्नेछन्।
मिथुन राशि,
कार्य प्रगति उन्नतिको योग पनि देखिएको छ। समय तपाईँको पक्षमा रहनेछ। आगामी दिनका यात्राका योजनाहरू बन्नेछन्। निकै प्रेरणादायी भोगाई पनि तपाईँको आज रहनेछ।
कर्कट राशि,
समय सापेक्ष लाभको योग देखिएको छ। लामो समयदेखिको बन्द व्यापार आज बढ्नेछ। केही महत्त्वपूर्ण काममा महत्त्वपूर्ण निर्णयहरू हुनेछन्। ईश्वरीय आशीर्वाद र अनुकम्पा पनि रहनेछ।
सिंह राशि,
समस्या र चुनौतीका बीच तपाईँले ईश्वरीय भक्ति र आराधना पाउनुहुनेछ। तपाईँ जे कुरामा विश्वास गरिरहनु भएको छ त्यसबाट यथेष्ट लाभ हुनेछ। लामो समयदेखिका जटिलभन्दा जटिल समस्या समाधान भएर जानेछन्।
कन्या राशि,
तपाईँले गर्दै नगरेका केही कार्यहरूबाट हानि र नोक्सानी प्राप्त हुनेछ। अनौठो र विचित्र केही सपनाहरू देख्नुहुनेछ। तर आज भाग्यवश केही ठुल्ठुला कामहरू बन्नेछन्।
तुला राशि,
दैनिक कारोबारबाट लाभ हुनेछ। मनोबल उच्च रहनेछ। सामाजिक आर्थिक गतिविधि चलायमान रहनेछ। आज कृषि चौपाया आदिबाट लाभ पनि मिल्नेछ।
वृश्चिक राशि,
राजनीतिक र सामाजिक क्षेत्रमा उच्च सम्मान हुनेछ। यात्रामा लाभको योग देखिएको छ। रमाइलो र महत्त्वपूर्ण यात्रा भ्रमणहरू रहनेछन्।
धनु राशि,
धार्मिक कृत्यमा अगाडि बढ्नु राम्रो हुनेछ। मनका सकारात्मक पाटाहरू निकै बलियो हुनेछ। ईश्वरको चाहनाले केही महत्त्वपूर्ण कार्यमा लाभ पनि प्राप्त हुनेछ। व्यापारहरूबाट लाभको योग पनि देखिएको छ।
मकर राशि,
चुनौतीको सामना गर्दै समस्याहरूबाट मुक्ति मिल्नेछ। साथीभाइसँग यात्रा गर्ने, रमाइलो गर्ने अवसर पनि जुट्नेछ। मन प्रफुल्लित र खुसी हुनेछ।
कुम्भ राशि,
धार्मिक यात्राको योग देखिएको छ। समाजका नकारात्मक किसिमका मनोभावनाहरू पूर्ण रूपमा घटेर जानेछन्। केही लाभको योग पनि देखिएको छ। सामान्य खुसीका माहौलहरू आउनेछन्।
मीन राशि,
मनका इच्छा आकांक्षाहरू परिपूर्ति भएर जानेछन्। पति पत्नी बीचमा खुसीको माहौल छाउनेछ। प्रेम सम्बन्ध निकै बलियो बन्नेछ।